स्वर्गमा विराजमान हुने परमेश्वर पिता येशू, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ जीवित परमेश्वरले गत हप्ताभरि हामीलाई सुरक्षा दिनुभयो, सुस्वास्थ्य दिनुभयो, सम्हाल्नुभयो र यो वर्तमान सङ्कटबाट जोगाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ अनि हामी तपाईँको चरणमा आउँदछौँ। परमेश्वर पिता, आज तपाईँ प्रभुले फेरि पनि तपाईँको वचन बोल्ने शुभ अवसर दिनुभएको छ र प्रभु होसना मण्डलीका विश्वासीहरू जसले प्रभु आफ्नो घरबाट अनि परमेश्वर पिता ठाउँ ठाउँबाट हेरिराख्नु भएको छ, उहाँहरूसँग बोल्नुहोस्, मसँग बोल्नुहोस् र संसारभरिबाट युट्युब लाइभ मार्फत यो समय अहिले परमेश्वरको वचन सुन्ने तपाईँका दास दासीहरूलाई पूर्ण तौरले ताजगीपन दिनुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु। यो वर्तमान सङ्कटलाई सामना गर्नलाई शक्ति दिनुहोस्। अनि प्रभु तपाईँको वचनले भन्छ सबै कुरो मिलेर भलाइ हुनेछ। अनि यो कोभिड-19ले पनि परमेश्वर पिता येशू हामीलाई भलाइ गर्नेछ र म बिन्ती प्रार्थना चाहन्छु, तपाईँ परमेश्वरले गर्नुभएको सबै उपकारको लागि म धन्यवाद भन्दछु। सबै कुरामा त परमेश्वरले आशीर्वाद दिनुहोस् येशू प्रभुको नाउँमा। आमेन, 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 आमेन। तपाईँहरू सबजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हृदयदेखि जय मसीह भन्न चाहन्छु। तपाईँहरू जसले मलाई आज यो समय यतिखेर फेसबुक लाइभ मार्फत हेरिराख्नु भएको छ, म तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र परमेश्वर तपाईँहरूसँग बोल्नुहुनेछ अनि तपाईँहरूको परिवारसँग बोल्नुहुनेछ। परमेश्वर यो समय मसँग बोल्नुहुनेछ र तपाईँहरू जसले सारा संसारभरिबाट यो युट्युब लाइभ हेरिराख्नु भएको छ, प्रभु तपाईँसँग बोल्नुहुनेछ। अनि आज मैले बोल्ने शीर्षक चाहिँ तपाईँहरूको बिचमा म राख्न चाहन्छु, जब सबै कुराहरू अनियन्त्रित हुन्छन् हामीले आफूले आफूलाई कसरी नियन्त्रणमा राख्नुपर्छ। प्रियहरू, जब सबै कुराहरू अनियन्त्रित हुँदै जान्छन् हामीले आफूले आफूलाई कसरी नियन्त्रणमा राख्नुपर्छ भन्ने कुरो हामीले परमेश्वरको वचनबाट बुझ्न आवश्यक छ। अनि फिलिप्पी 4:6 पदले यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनका साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन्। प्रभुको वचनले भन्छ कुनै कुरामा चिन्तित नहौ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिलेको यो वर्तमान सङ्कटले, विशेष गरी सङ्कट र अनिश्चितताले मानव जातिमा चिन्ता आउनु यो स्वाभाविक कुरा हो, यो नेचुरल कुरा हो। अनि प्रियहरू, विशेष गरी हामी यो समयमा जब जब विभिन्न समाचारहरूको हामी अवलोकन गर्दछौँ, समाचारहरू हेर्दछौँ, ती कुरोले हामीलाई बेचैन बनाउँछ, चिन्तित बनाउँछ अनि अशान्तिमा ल्याउँदछ, डर सिर्जना गर्दछ। तर फिलिप्पी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। अनि प्रियहरू, फेरि म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिलेको यो वर्तमान कोभिड-19ले हाम्रो व्यक्तिगत जीवन मात्र होइन, हाम्रो परिवार मात्र होइन, हाम्रो मण्डली मात्र होइन, विश्वलाई नै यसले चिन्तामा पारेको छ। तर यो सबै सङ्कट र चिन्ताको बीचमा पनि परमेश्वरको वचनले भन्छ चिन्तित नहौ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, सङ्कटको समयमा चिन्ता आउनु स्वाभाविक हो, तर अत्यधिक चिन्ता गर्यौँ भने यसले तपाईँ र मेरो शरीरमा गम्भीर असर गर्दछ। फेरि कुरो याद दिलाउन चाहन्छु, यदि हामीले चाहिने भन्दा अत्यधिक चिन्ता गर्यौँ भने यसले हाम्रो व्यक्तिगत जीवनमा ठुलो असर गर्दछ। त्यस कारणले म तपाईँलाई याद दिलाउन चाहन्छु, अनि हाम्रो जीवनमा चिन्ता बढेर जानुको प्रमुख कारण चाहिँ जब नकारात्मक कुरालाई हाम्रो दिमागमा लामो समयसम्म राख्न दिइरह्यौँ भने यसले चिन्तालाई झन् बढाएर लिएर जान्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, यो मानव जातिले अहिलेको जस्तो सङ्कट विगतमा पनि अनुभव गरेको थियो। यो अहिले मात्र यस्तो भएको होइन।
म तपाईँलाई याद दिलाउन चाहन्छु, सन् 1918मा झन्डै आजभन्दा 100 वर्ष अगाडि यस्तै किसिमको स्पेनिस फ्लूले 50 मिलियन मानिसहरू अर्थात् 5 करोडभन्दा बढी मानिसहरूको ज्यान लिएको थियो। अनि यस्तै घटनाहरू हामीले इतिहासमा अरू ठाउँमा पनि पढ्न पाउँछौँ, जस्तै स्वाइन फ्लू, बर्ड फ्लू, इबोलाले पनि लाखौँ मानिसहरूको ज्यान लिएको थियो। अनि प्रियहरू, हामी अहिले यहाँ यतिखेर हामी यो कोभिड-19 को सबै समाचार र विभिन्न कुराहरू सुनेर हामी आफैले आफैलाई चिन्तित नबनाऊ, किनकि विगतको इतिहासमा पनि यस्तो घटनाहरू घटेको थियो। अनि मानिसले त्यो विकराल र महामारी सर रोगबाट बाँच्ने शुभ अवसर पाएको थिए। त्यो समयमा पनि त्यस्तो सङ्कट थियो। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यस्ता घटनाहरू संसारमा घट्नेछन्, किनकि बाइबलले भन्छ सङ्कट मात्र होइन, अझ ठुल्ठुला महासङ्कटहरूको हामीले सामना गर्नुपर्ने हुन्छ। अनि यतिखेर यो अहिलेको सङ्कटमै हामी चिन्तित भयौँ, हामी निराश भयौँ, हामी झन् हार खायौँ भने प्रियहरू, हामीलाई यसले ठुलो आघात पुर्याउनेछ। अनि म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनले भन्छ चिन्तित नहौ। चिन्ता बढेर जानुको प्रमुख कारण चाहिँ जब नकारात्मक कुराहरू हाम्रो दिमागमा हामीले लामो समयसम्म राखिरहन्छौँ भने चिन्ता बढेर जान्छ। अनि नकारात्मक कुरा चाहिँ जे पनि हुनसक्छ, जस्तै अब मैले खान पाउँछु कि पाउँदिनँ, अब भविष्य के हुने हो। समाचारमा तपाईँले हेर्नुभयो भने आर्थिक कुराहरू तसनस भएको कुराहरू, विभिन्न कुराहरू तपाईँले पाउनुहुनेछ। अनि यसले तपाईँले यस्ता कुराहरूलाई लामो समयमा राख्नुभयो भने तपाईँको चिन्ता बढेर जान्छ। अझ तपाईँ अहिले एक्लै बसिराख्नु भएको छ, तपाईँ परमेश्वरसँग कुरा गरिराख्नु भएको छैन र तपाईँ एकअर्कासँग कुरा गरिराख्नु भएको छैन भने झन् त्यो एक्लो भएको बेलामा तपाईँले धेरै कुराहरू सोच्नुहुन्छ। इभन विगतमा तपाईँले गरेका गल्तीहरूको विषयमा तपाईँले धेरै कुरो सोच्नुहुन्छ। मैले यस्तो नगरेको भए पनि हुन्थ्यो, मैले त्यो नगरेको भए पनि हुन्थ्यो, मैले यो नगरेको भए हुन्थ्यो भनेर झन् एक्लै अवस्थामा मनमा कुराहरू खेलाएर चिन्ताहरू बढेर जान्छ। त्यस कारणले प्रभुको वचनले भन्दछ, चिन्तित नहौ, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना गर, आफ्नो बिन्ती जाहेर गर। यो चिन्ताको बीचमा पनि परमेश्वर तपाईसँग हुनुहुन्छ, तपाईँको परिवारसँग हुनुहुन्छ। तपाईँभन्दा पनि बढी तपाईँको सुरक्षाको लागि परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। अनि म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, मानिसहरूले जतिसुकै इच्छा गरे पनि, मानव जातिले जतिसुकै चिन्ता गरे पनि, जतिसुकै पीर गरे पनि, संसारमा निश्चित कुराहरू चाहिँ मानव जातिको नियन्त्रणभित्र कहिले हुन सक्दैन। अनि ती मान्छेको नियन्त्रणभित्र, मान्छेको कन्ट्रोलभित्र नहुने विभिन्न कुराहरूमध्ये एउटा कुरो चाहिँ क्राइसिस हो। क्राइसिस भनेको चाहिँ सङ्कट। अहिले हामी कोभिड-19 को सङ्कटमा छौँ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यो कोभिड-19 चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोल्युसन हुन्छ। यो चाहिँ क्राइसिस हो। त्यस कारणले यसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ। समय समयमा मानव जातिले सङ्कटको सामना गरिरहेको छ। अनि प्रियहरू, हामीले यो क्राइसिसलाई चाहिँ हाम्रो नियन्त्रणभित्र राख्न सक्दैनौँ। अनि आज ठुल्ठुला शक्ति राष्ट्रहरूले, साइन्टिस्टहरूले आफ्नो प्रयास गरिरहेका छन्। उनीहरूले यो कुरालाई नियन्त्रण गर्नको लागि हर प्रयास गरिरहेका छन्। अनि प्रियहरू, तर यी कुराहरूको हामी नियन्त्रण गर्न सक्दैनौँ, तर यसलाई चाहिँ हामीले म्यानेज गर्ने हो। अनि म तपाईँहरूलाई एकदमै उत्साह दिन चाहन्छु, क्राइसिसलाई म्यानेज गर्ने सबभन्दा पहिलो कुरो भनेको चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा भरोसा गर्ने हो। बाइबलमा 7000 भन्दा बढी परमेश्वरका प्रतिज्ञाहरू छन्। अनि प्रियहरू, संसारको सिस्टमले काम नगरेको बेलामा, वैज्ञानिकहरूले, साइन्टिस्टहरूले ठुल्ठुलो प्रयास गरेर समाधान नपाएको बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञा हो। त्यसकारण त प्रभुको वचनले भन्छ, स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, तर उहाँको वचन कहिले बित्ने छैन। उहाँको कहिले पनि नबित्ने वचनमा समाधान छ, उहाँको प्रतिज्ञामा समाधान छ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यतिखेर एक्लै बस्दाखेरि चाहिँ यो क्राइसिसलाई म्यानेज गर्ने पहिलो कुरो चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञा मात्र हो। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, संसारमा एउटै कुरो मात्र पर्मानेन्ट छ, अरू सबै परिवर्तन हुन्छ, तर एउटै कुरो मात्र पर्मानेन्ट छ। अनि त्यो पर्मानेन्ट भन्ने कुरो चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञा मात्र हो। अनि प्रियहरू, म तपाईँहरूलाई आज तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँको आगामी हप्ताको लागि, आगामी महिनाको लागि उत्साह दिन चाहन्छु। प्रियहरू, तपाईँ र मैले ध्यान दिनुपर्ने कुरो चाहिँ यति बेला चाहिँ कहिले पनि परिवर्तन नहुने परमेश्वरको वचन र उहाँको प्रतिज्ञा हो। अनि तपाईँ एक्लै बस्दा, परिवारसँग बस्दा, बाइबलमा उत्पत्तिदेखि प्रकाशसँग 7000 भन्दा बढी प्रतिज्ञाहरू छन्। त्यो प्रतिज्ञाको घोषणा गर्नुहोला, त्यो प्रतिज्ञालाई स्वीकार गर्नुहोला, त्यो प्रतिज्ञालाई मानिलिनुहोला, पढ्नुहोला, मनन गर्नुहोला र आफूले आफूलाई प्रियहरू साहसिक बनाउनुहोला। अनि यो समयमा हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ प्रियहरू, हामी एक्लै छौँ भन्ने कुरो महसुस नगर्नुहोला। परमेश्वरको वचनले भन्छ, जहाँ एक कि दुई मेरो नाउँमा भेला हुनेछन्, म तिनीहरूको बिचमा हुनेछु। अनि तपाईँ अहिले एक्लै हुनुहुन्न होला, आफ्नो परिवारसँग हुनुहुन्छ होला। यद्यपि तपाईँ एक्लै हुनुहुन्छ भने पनि परमेश्वरको वचनले भन्छ, हिब्रू 13:5 म तिमीलाई कुनै रीतिले त्याग्ने छैन र म तिमीलाई कुनै रीतिले छोड्ने छैन। 1, 2, 3 जना पनि उहाँको उपस्थिति छ, एक्लै हुँदा पनि उहाँले छोडिदिनु भनेर प्रतिज्ञा गर्नुभएको छ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले जतिसुकै चिन्ता गरे पनि हामीले कन्ट्रोल गर्न नसक्ने पहिलो कुरो भने चाहिँ क्राइसिस हो। यसलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। अनि यसलाई म्यानेज गर्ने पहिलो कुरा भनेको चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा भरोसा गरेर हो। अनि दोस्रो कुरो हामीले परिवर्तन गर्न नसक्ने, हामीले कन्ट्रोल गर्न नसक्ने भन्ने कुरो चाहिँ क्रिटिक्स, हाम्रा आलोचकहरू। प्रियहरू, हामी धेरैचोटि हामीलाई आलोचना गर्ने, हामीलाई विरोध गर्ने, हामीलाई तल खसाल्ने मान्छेलाई नियन्त्रण गर्न चाहन्छौँ, कन्ट्रोल गर्न चाहन्छौँ। तर म तपाईँहरूलाई आज यो कुरामा जोड दिन चाहन्छु, तपाईँलाई आलोचना गर्ने, तपाईँलाई विरोध गर्ने, तपाईँलाई तल खसाल्ने मान्छेलाई पनि तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न। तर प्रियहरू, अरूले तपाईँलाई आलोचना गर्दा, तपाईँको विरोध गर्दा, तपाईँ चाहिँ प्रार्थना गरेर परमेश्वरको वचनमा रहेर उहाँको प्रतिज्ञामा रहेर आफूले आफूलाई हेल्दी बनाउनु भयो भने यो कुराहरू आफै समाधान भएर जान्छ। म तपाईँलाई याद दिलाउन चाहन्छु, येशूले चारवटा सुसमाचारमा मानिसहरूलाई 307वटा प्रश्न सोध्नुभयो। अनि मानिसहरूले येशूलाई 183 प्रश्नहरू सोधेका थिए, तर 183वटा प्रश्नको उत्तर प्रभु येशूले 3 पटक मात्र दिनुभयो। अनि बाइबलले भन्दछ, प्रभु येशूले चुप लागेर संसारलाई लज्जित तुल्याउनु भयो। अनि म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, हामीले कन्ट्रोल गर्न सक्ने पहिलो कुरो भनेको चाहिँ क्राइसिस, सङ्कट हो। दोस्रो, हामीले कन्ट्रोल गर्न सक्ने भन्ने कुरो चाहिँ हाम्रा क्रिटिक्सहरू, हामीलाई आलोचना गर्ने मान्छे, हामीलाई विरोध गर्ने मान्छे। त्यस कारणले प्रियहरू, अहिले फेसबुकमा एउटाको विरुद्धमा अर्को सानो सानो कुरालाई पनि ठुल्ठुलो कुरोहरू बनाएर एकले अर्कोलाई आलोचना गर्ने काम भइरहेको छ। तपाईँको शक्तिलाई, तपाईँको बुद्धिलाई, तपाईँको समझलाई आलोचकहरूलाई रियाक्ट गर्ने कुरामा आफ्नो शक्तिलाई, बुद्धिलाई प्रयोग नगर्नुहोस्। तपाईँ चुप लाएर बस्नुभयो भने तपाईँको आलोचक निश्चित समयमा आएर आफै बन्द हुनेछ। अनि तेस्रो, मानिसले नियन्त्रण गर्न नसक्ने तेस्रो कुरो भनेको चाहिँ सर्कमस्टान्सेस, अर्थात् परिस्थितिहरू। मान्छेले कन्ट्रोल गर्न सक्ने पहिलो कुरो चाहिँ क्राइसिस, दोस्रो चाहिँ क्रिटिक्स, अनि तेस्रो चाहिँ सर्कमस्टान्सेस अर्थात् परिस्थितिहरू। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, मौसम चिसो पनि हुन सक्छ, मौसम तातो पनि हुन सक्छ, मौसम खराब पनि हुन सक्छ, मौसम असल पनि हुन सक्छ। तर मौसम जस्तो सुकै भए पनि हामीले यसको सामना गर्नुपर्ने हुन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिले यो कोभिड-19 को परिस्थिति पनि हामीले परिवर्तन गर्न सक्दैनौँ, यो हाम्रो कन्ट्रोलमा छैन। तर मौसम, संसारको सृष्टि, सबै कुरा परमेश्वरको नियन्त्रणमा छ। त्यस कारणले हामीले यो परिस्थिति हेरेर आफूले आफूलाई निराश बनाउने होइन। प्रियहरू, परिस्थिति परिवर्तन हुन पनि सक्छ, नहुन पनि सक्छ, तर परमेश्वरको उपस्थिति कहिले पनि परिवर्तन हुने छैन। उहाँको कहिले पनि नहुने, न परिवर्तन नहुने उपस्थितिलाई हामीले खोजिराख्यौँ भने परिस्थितिहरू अटोमेटिकली आफै चेन्ज भएर जान्छन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले समाचारहरू, फेसबुकका न्युजहरू, पत्रिकाहरू पढ्यौँ भने परिस्थिति एकदमै नाजुक भएको जस्तो महसुस गर्न सक्छौँ, तर ती कुरालाई हामी नियन्त्रण गर्न सक्दैनौँ। तर परमेश्वरले ती कुरालाई नियन्त्रण गर्न सक्नुहुन्छ। त्यसकारण त यतिखेर सङ्कटको समयमा हामीले ध्यान दिने भनेकै परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा भरोसा गर्ने हो। किनकि परमेश्वरको वचनले भन्छ, परमेश्वरले चाहिँ बाटो नभएको ठाउँमा बाटो बनाउन सक्नुहुन्छ। मानव जातिले नियन्त्रण गर्न सक्ने धेरै कुराहरू छन्। 5-7वटा कुराले चाहिँ मानव जातिले नियन्त्रण गर्न सक्छ। अनि आज म तपाईँलाई एउटा मानव जातिले नियन्त्रण गर्न सक्ने एउटा कुरो चाहिँ म तपाईँको बिचमा राख्न चाहन्छु। अनि त्यो चाहिँ हो, मानव जातिले नियन्त्रण गर्न सक्ने भनेको चाहिँ आफ्नो सोच, आफ्नो माइन्ड, आफ्नो थटलाई चाहिँ मानव जातिले कन्ट्रोल गर्न सक्छ। मानव जातिले कन्ट्रोल गर्न नसक्ने कुरा भनेको चाहिँ एउटा चाहिँ हो क्राइसिस, अर्को चाहिँ हो क्रिटिक्स, एन्ड अर्को चाहिँ हो सर्कमस्टान्सेस। तर मानव जातिले कन्ट्रोल गर्न सक्ने कुरा भनेको चाहिँ आफ्नो दिमाग हो, आफ्नो माइन्ड हो, आफ्नो थट हो। अनि प्रभुको वचनले दोस्रो कोरिन्थी 10:5 यसो भन्दछ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। अनि प्रियहरू, हाम्रो दिमाग चाहिँ हाम्रो सम्पत्ति पनि हो, हाम्रो दिमाग चाहिँ युद्धभूमिको गढ पनि हो। यहाँ दुईटा कुरो छ। हाम्रो दिमागलाई हामीले सम्पत्तिको रूपमा प्रयोग गरेर हरेक नहुने कुराहरूलाई ख्रीष्टको वशमा राखेर शान्ति पाउन पनि सक्छौँ। तर ती हरेक नहुने कुराहरू, गोलमालका कुराहरू, बहस सिर्जना गर्ने कुराहरूलाई हाम्रो मानस पटलमा राखेर युद्ध भूमिको गढ बनाएर हामी चिन्तित भएर बसिराख्न पनि सक्छौँ। त्यस कारणले तपाईँले जे कुरो कन्ट्रोल गर्न सक्नुहुन्न त्यो कुरातिर आफ्नो समय मन नलगाउनुहोस्। तर जे कुरालाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँले आफ्नो समय लगाउनुहोस्। त्यसै कारण त फिलिपी 4:8 भन्छ, अन्तमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसंगत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर। यदि तिमीले विचारै गर्नुपर्ने हो भने यी कुराहरूको विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ, ग्रहण गर्यौ र सुन्यौ र ममा त्यही देख्यौ, त्यही गर, शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। प्रेरित पावलले यो कुरालाई एकदमै जोड दिनको लागि, यो एक्जोर्टेसनलाई जोड दिनको लागि उनले भन्छन्, अन्तमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, यो चाहिँ पोजिटिभ थिङ्किङ राख भनेको राख मात्र भन्न खोजेको होइन। अहिले यो पोजिटिभ थिङ्किङको विषयमा मानिसले एकदमै जोड दिएको छ। जरा बिनाको पोजिटिभ थिङ्किङ हुन सक्दैन, किनकि यो पोजिटिभ थिङ्किङ भनेको त परमेश्वरको वचन हो। त्यस कारणले हामीले हाम्रो माइन्डलाई, हाम्रो थटलाई कन्ट्रोल गर्न सक्ने भएको कारणले गर्दा हामीले ध्यान दिने कुरा चाहिँ यही नै हो। परमेश्वर हाम्रो परिस्थितिलाई भन्दा पनि हाम्रो माइन्डलाई चेन्ज गर्न चाहनुहुन्छ। त्यस कारणले म टाइम टाइममा भन्छु, किडनी ट्रान्सप्लान्ट भन्दा पनि माइन्ड ट्रान्सप्लान्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। स्वस्थ मृगौला लिएर अस्वस्थ विचार लिएर तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ? त्यो पल पल तपाईँले आफ्नो सोचलाई अस्वस्थ बनाउनु भयो भने तपाईँको चिन्ता बढेर जान्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, हामी सधैँ समस्याहरू हटेको, कष्टहरू हटेको, दुःखहरू हटेको, बिरामीबाट निको भएको मात्र देख्न चाहन्छौँ। अनि परमेश्वरले समस्याबाट, कष्टबाट, दुःखबाट, बिरामीबाट विजयी दिनुहुन्छ, यो निश्चित हो। तर कहिलेकाहीँ हाम्रो प्रार्थना हामीले गरे अनुसारको उत्तर नपाउँदा पनि, हामीले परिस्थितिलाई चेन्ज गर्न नसक्दाखेरि पनि हामीमा प्रभुमा रहिरहनु पर्ने कुरो चाहिँ के छ भन्दाखेरि सङ्कटले चाहिँ हाम्रो घमण्डलाई तोडिदिन्छ, सङ्कटले हामीलाई नम्र बनाउँछ, सङ्कटले हामीले वर्षौँदेखि गरिआएको सिस्टमलाई तोडिदिन्छ। अनि प्रियहरू, नेपाल देशमा हामीले कहिले पनि नदेखेको कुराहरू अहिले यी दिनहरूमा देखिरहेका छौँ। हामीले वर्षौँदेखि सजिलो तरिकाले सङ्गति गर्दै आइरहेका थियौँ। अनि बिरामी हुँदाखेरि मण्डलीका पास्टर, एल्डरहरूले तपाईँलाई घर घरमा, अस्पतालमा आएर भेटेर उत्साह दिइराख्नु भएको थियो। अनि प्रियहरू, हाम्रो चर्चहरू चाहिँ हामीले गरिरहेको सिस्टमबाट हामी गइरहेका थियौँ। तर प्रियहरू, अचानक अहिले यस्तो समय आएको छ जहाँ हामी एकअर्कासँग भेट्न सक्दैनौँ, हामी चाहिँ लकडाउनमा छौँ, सोसियल डिस्टेन्सिङमा छौँ। त्यो एक किसिमको सिस्टम चाहिँ अहिले तोडिएको छ। अनि प्रियहरू, जब पुरानो सिस्टमहरू तोडिनेछ, नयाँ सिस्टमले काम गर्नेछ, जब संसारको सिस्टम भत्केर जानेछ, किङडम सिस्टमले जहिले पनि काम गर्नेछ। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले नियन्त्रण गर्न नसक्ने कुरा भनेको चाहिँ एउटा क्राइसिस हो। अर्को नियन्त्रण गर्न नसक्ने भन्ने कुरो, दोस्रो कुरो भनेको चाहिँ क्रिटिक्स हो। अनि तेस्रो हामीले कन्ट्रोल गर्न नसक्ने कुरा भनेको चाहिँ सर्कमस्टान्सेस हो। तर हामीले नियन्त्रण गर्ने सबभन्दा एउटा पहिलो कुरो भनेको चाहिँ हाम्रो सोच हो। त्यस कारणले प्रियहरू, तपाईँ मान्छेले आलोचना गरेर, घृणा गरेर, अपशब्द बोलेर, विरोध गरेर तपाईँलाई मान्छेले तल खसाल्न सक्छ। तर उसले जे पनि भन्दाखेरि तपाईँले उसको मुखलाई चाहिँ बन्द गर्न सक्नुहुन्न। तर तपाईँले अरूले जे पनि भन्दा आफूले केही पनि नभनिकन आफ्नो मुखलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हाम्रो सोचलाई हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ, किनकि हाम्रो सोचले चाहिँ हाम्रो जीवनलाई जहिले पनि नियन्त्रण गर्छ। हाम्रो थट लाइफले चाहिँ हाम्रो जीवनलाई कन्ट्रोल गर्छ। त्यस कारण त प्रभु यीशुको वचनले भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। प्रियहरू, बाइबलले भन्छ हृदय र सोच सँगसँगै छ। सबभन्दा धेरै आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो चाहिँ जीवनको मूल हो। अनि प्रियहरू, अझ परमेश्वरको वचनले यसरी भन्छ, सोच असल छ या खराब छ। यदि तपाईँको सोच असल छ भने असल कुराबाट असलै कुरा निस्केर आउँछ। परमप्रभुले बाटो बनाउनुहुन्छ। परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। हामी बदलिन्छौँ, उहाँ बदलिनु भएको छैन। परमप्रभु गोठालो हुनुहुन्छ। परमप्रभुले नयाँ कुरा लिएर आउन सक्नुहुन्छ। परमेश्वर म तर्फ हुनुहुन्छ नि, मेरो विरुद्धमा कोही हुन सक्दैन। स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन कहिले बित्ने छैन। भने यसरी तपाईँ असल कुराहरूले आफ्नो मनलाई भिजाउँदै जानुहुन्छ र असल कुरा निकाल्दै जानुहुन्छ भने तपाईँ विषम परिस्थिति र महामारीको बिचमा पनि शान्तिसँग तपाईँ बस्नुहुन्छ। र फेरि म तपाईँलाई याद दिलाउँछु, संसारमा पर्मानेन्ट भन्ने कुरो चाहिँ केही पनि छैन, सबै परिवर्तन हुन्छ। तर परिवर्तन नहुने कुरो चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञा मात्र हो। र आज म तपाईँलाई एकदमै हृदयदेखि उत्साह दिन चाहन्छु। प्रियहरू, तपाईँको सोचले चाहिँ तपाईँको जीवनलाई नियन्त्रण गर्छ। र म तपाईँलाई अन्तमा याद दिलाउन चाहन्छु, हाम्रो दिमाग चाहिँ सम्पत्ति पनि हो, युद्धको रणभूमि पनि हो। त्यस कारणले सबै कुराको गर्भ चाहिँ हाम्रो दिमाग हो। त्यस कारणले हाम्रो गर्भमा जे छ त्यही कुरो जन्म हुन्छ। तपाईँलाई थाहा छ, मान्छेको गर्भमा जे छ, महिलाको गर्भमा जे छ त्यही जन्मिन्छ। त्यस्तै हाम्रो दिमागको गर्भमा पनि हामीले जे राखेका छौँ यो चाहिँ जन्मिन्छ। त्यस कारणले प्रभुको वचन रोमी 7:22 र 23 मा यसरी लेख्छ, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ। यो दुईटा कुरोको युद्ध भइरहेको छ, असल र खराब कुराको युद्ध भइरहेको छ। यतिखेर परमेश्वर म तर्फ हुनुहुन्छ भने मेरो विरुद्धमा को हुन सक्छ? प्रियहरू, अहिले यो सङ्कटको कारणले गर्दा हामीलाई मानव मानव बीचमा टाढा राखिदिएको छ। हामी एकअर्कादेखि टाढा छौँ, हामी सधैँ अरूको उत्साह प्रेरणामा बाँचिरहेका थियौँ। तर अहिले परमेश्वरको वचनमा हामी अडिग भएर आफूले आफूलाई प्रेरणा दिएर, आफूले आफूलाई उत्साह दिएर बस्नु परेको छ। यो पनि एउटा राम्रो समय हो, किनकि यसले हामीले विगतदेखि गर्दै आएको परम्परालाई तोडिदिएको छ। त्यस कारणले तपाईँको मनभित्र आउने युद्धहरूलाई, मनभित्र 24 घन्टा आउने कुराहरूलाई तपाईँले छान्न सक्नुहोस्। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हाम्रो दिमाग चाहिँ शान्ति र खुसीको स्रोत हो। फेरि भन्न चाहन्छु, हाम्रो दिमाग चाहिँ शान्ति र खुसीको स्रोत हो, किनकि अनियन्त्रित दिमागले जहिले पनि द्वन्द्व सिर्जना गर्दछ, तर नियन्त्रित दिमागले चाहिँ शान्ति ल्याउँछ। रोमी 8:6 भन्छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले तपाईँको दिमागलाई नियन्त्रण गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँको दिमागलाई तपाईँले कन्ट्रोल गर्न सक्ने भएको कारणले, तपाईँको दिमागलाई तपाईँले म्यानेज गर्न सक्ने भएको कारणले गर्दा दिमागलाई म्यानेज गर्ने तीनवटा कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। पहिलो कुरो चाहिँ तपाईँको दिमागलाई सत्य कुराले भर्नुपर्ने हुन्छ। सत्य कुरा भनेको चाहिँ परमेश्वरको वचन दैनिक रूपमा अध्ययन गर्ने। मत्ती 4:4 भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। त्यस कारणले प्रियहरू, तपाईँको माइन्डलाई तपाईँले म्यानेज गर्नको लागि चाहिने पहिलो कुरो चाहिँ आफ्नो दिमागलाई परमेश्वरको सत्य वचनले भर्नुहोस्। अनि दोस्रो चाहिँ हाम्रो दिमागलाई विनाशकारी सोचाइबाट खाली राख्नुपर्छ। यो डिस्ट्रक्टिभ थटहरू, मेरो त कोही पनि छैन, मलाई त कसले वास्ता गर्दैन, अब यो सबै सङ्कटमा के हुने होला भनेर चिन्तित नगर्नुहोला। यो डिस्ट्रक्टिभ थटलाई तपाईँको दिमागबाट खाली राख्नुहोला। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँलाई घृणा गर्ने भन्दा पनि तपाईँलाई माया गर्ने मान्छेहरूको सङ्ख्या यस संसारमा छ। त्यस कारण तपाईँले आफूले आफूलाई एक्लो महसुस नगर्नुहोला, आफूले आफूलाई डर र चिन्ताले नघेराउनुहोला। यो डिस्ट्रक्टिभ थटलाई चाहिँ तपाईँले खाली राख्नुहोला। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, हाम्रो दिमागको पहिलो शत्रु भनेकै हामी आफै हौँ, हाम्रो आफ्नो पुरानो सोचहरू हो। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यस्ता सोचहरूले तपाईँको दिमागलाई नभर्नुहोस्। दिमागलाई व्यवस्थापन गर्ने पहिलो कुरो भनेको चाहिँ सत्य कुराले भर्ने, दोस्रो कुरो चाहिँ विनाशकारी विचारहरूबाट खाली राख्ने, अनि अन्तिम कुरो भनेको चाहिँ परमेश्वरको वचनमा हामी केन्द्रित हुनुपर्ने हुन्छ।
त्यस कारणले पहिलो चाहिँ हाम्रो दिमागलाई परमेश्वरको वचनद्वारा फिलअप गर्ने। दोस्रो कुरो चाहिँ परमेश्वरको वचन अनुसार हामीले हाम्रो दिमागका डिस्ट्रक्टिभ थटहरूलाई फ्री गराउने। अनि तेस्रो कुरो भनेको चाहिँ परमेश्वर यीशुमा फोकस गर्ने। प्रभुको वचनले भन्छ दोस्रो तिमोथी 2:8 यीशु ख्रीष्टको सम्झना गर। जब जब तपाईँको मनभित्र डिस्ट्रक्टिभ थटहरू आउँछन्, तपाईँले यीशुलाई सम्झनुहोस्। प्रभु, म आफूले आफूलाई किन यस्तो विचार गर्न सक्छु? मलाई माया गर्ने, मलाई वास्ता गर्ने, मलाई निर्माण गर्ने मान्छेको विरुद्धमा किन यस्तो कुराहरू सोच्न सक्छु? किन म एक्लो महसुस गर्दैछु? पर त्यति बेला तपाईँ परमेश्वरको सम्झना गर्नुहोस्। कलसी 3:2 भन्छ, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीको कुराहरूमा होइन, माथिका कुराहरूमा मन लगाऊ। अनि प्रियहरू, पहिलो कोरिन्थी 2:9 भन्छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका, मानिसहरूको मनमा नपसेका कुराहरू चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति परमेश्वरले तयार गर्नुभएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले संसारमा धेरै कुराहरू नियन्त्रण गर्न सक्नुहुन्न, जो कुरो मैले तपाईँलाई बताइसकेको छु, तर तपाईँले नियन्त्रण गर्न सक्ने धेरै कुराहरूमध्येको पहिलो कुरा आज मैले तपाईँलाई बताएको छु, त्यो चाहिँ तपाईँको सोच, तपाईँको थट, तपाईँको माइन्ड हो। त्यस कारणले यतिखेर म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले तपाईँको माइन्डलाई कन्ट्रोल गर्न सक्ने भएकाले यसलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। अनि त्यो म्यानेज गर्ने पहिलो कुरो मैले अघि पनि भने फेरि जोड दिन चाहन्छु, त्यो चाहिँ परमेश्वरको वचनका सत्य कुराले आफ्नो दिमागलाई भर्ने। दोस्रो चाहिँ विनाशकारी सोचहरूलाई खाली गराउने। अनि तेस्रो चाहिँ परमेश्वरमा केन्द्रित हुने। अनि म तपाईँलाई अन्तिम उदाहरण प्रेरित 3 अध्यायबाट यो कुरो बताउन चाहन्छु। प्रेरित 3 अध्यायमा एकजना लङ्गडो व्यक्ति त्यो सुन्दर ढोकामा सधैँ मागेर बसिरहन्थे। तपाईँले यो खण्ड पढ्न सक्नुहुन्छ। प्रत्येक दिन तिनलाई तिनका आफन्तहरूले बोकेर त्यो ढोकामा लिएर आएर राख्दथे। बाइबलमा यकिन गरेर त्यसको समय दिएको छैन, तर लगभग 40 वर्ष जति यिनलाई त्यो ढोकामा प्रत्येक दिन मानिसहरूले बोकेर ल्याउँथे। अनि त्यहाँ चाहिँ एक दिन जब यूहन्ना र पत्रुस त्यो सुन्दर ढोकाबाट जाँदै थिए, प्रेरित त्यो समयमा मन्दिरमा 10वटा ढोका हुन्थ्यो, अनि त्यो सुन्दर ढोका चाहिँ एकदमै महत्त्वपूर्ण ढोका थियो। त्यहाँबाट चाहिँ त्यो समयको अलिकति आर्थिक रूपमा बलियो मान्छेहरू त्यो बाटो, त्यो गेट भएर जान्थे। अनि यहुदी संस्कारमा त्यो गेटमा बस्ने मानिसहरू चाहिँ उनीहरूले पैसा दिने चलन थियो। अनि यो लङ्गडोले त्यही आशामा, पैसा दिने आशामा यूहन्ना र पत्रुसतिर फर्केर हेर्दछ। तर यूहन्ना र पत्रुसले तिनलाई यसो भन्दछन्, सुन चाँदी मसित छैन, तर मसँग जे छ त्यही कुरा म तिमीलाई दिनेछु। नासरतको यीशु ख्रीष्टको नाउँमा हिँडडुल गर। त्यसरी वर्षौंदेखि कुँजो भएर अड्किएको मानिसकोमा एक दिन यूहन्ना र पत्रुस आएर यीशुको नाउँ त्यो लङ्गडालाई दिएको छ। संसारका सबै नामहरूले चाहिँ थेचार्दछ, तर यीशुको नामले चाहिँ थेचारिएको मान्छेलाई उठाउन सक्दछ। अनि एक दिन, त्यो एक दिन परमेश्वरले त्यो बाटो यूहन्ना र पत्रुसलाई पठाएर वर्षौंदेखि अपाङ्ग भएको व्यक्तिलाई परमेश्वरले खडा गर्नुभयो। यो कोभिड-19 को अन्त हुने एक दिन पनि परमेश्वरलाई थाहा छ। त्यस कारणले त्यो दिनसम्म हामी साहसिक हौँ, हाम्रो मन र दिमागलाई खलबलाउने कुराहरूलाई नियन्त्रण गरेर प्रभुको वचनले भरिरहौँ। अनि मानिसको जीवनमा एक दिन कति महत्त्वपूर्ण छ, कति महत्त्वपूर्ण छ। एक दिन तपाईँको जन्म भयो, त्यस कारण त बाइबलले भन्छ सबै कुरोको समय छ। अनि प्रियहरू, कोरोना भाइरस आएको पनि समय छ अनि यो गएको पनि समय छ। जसरी 40 वर्षदेखि अपाङ्ग भएर मागेर हात फिजाएको व्यक्तिलाई यूहन्ना र पत्रुस पठाएर परमेश्वरले उठाउन सक्नुहुन्छ भने तपाईँ र मलाई पनि यो कोभिड-19बाट परमेश्वरले उठाउनुहुन्छ। त्यस कारणले आगामी हप्ताभरि प्रभुको वचनमा ध्यान दिनुहोस्। परमेश्वरको वचन जो उहाँको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुनेछ। स्वर्गमा विराजमान परमेश्वर पिता, जुन वचन बोल्ने सुवस दिनुभयो तपाईँलाई धन्यवाद। जसले सुन्नुभएको छ र फेरि फेसबुक मार्फत सुन्नुहुनेछ, प्रत्येकलाई आशीर्वाद दिउँ। जसले आशिषको महसुस गरेका छन्, यो सन्देश अरूलाई बाँड्नको लागि तपाईँ परमेश्वरले प्रेरणा दिनुहोस्। सबै क्रमलाई आशीर्वाद दिनुहोस् यीशु प्रभुको नाममा।